उहाँहरूले चाहिँ फ्लोरिडामा चाहिँ एउटा ओइल Gas स्टेसनमा पनि गरेको एउटा त्यो थाहा पाइयो भनेर एउटा न्युज आएको थियो।
Gas station.
तर त्यति गर्दाखेरि बिहान सीताराम दाईको स्टेटस पनि आएको थियो, जहाँ चाहिँ उहाँले उल्लेख गर्नुभएको थियो कि हामीले ग्रिन कार्ड लिएको छैन भयो, त्यो चाहिँ ठिक भएन क्या। अब हामीले पनि अब पछि कुनै भनौँ न केही गर्न अब चाहने नेक्स्ट पुस्ता भनेर कलाकारितामै लागेको मान्छेहरूले चाहिँ अब हामीले एकचोटि पछि यसो सोच्नुपर्छ क्या, लाइक हुन्छ नि सोसियल वर्क गर्ने भनेर हो आफूसँग यस्तो मलाई चाहिँ के लाग्छ भने हो दाईहरूको त्यो सबै राम्रो थियो, तर एकदमै के भन्छ अरे ओभर एम्बिसियस प्रोजेक्ट भयो नि त, त्यत्रो ठुलो भनेको त होइन, आफूसँग भएको आफूले सक्ने जति भनिन्छ नि त आफ्नो घाँटीहरू अटेनले। दाईहरूले त्यो फेरि यस्तो पनि हो कि त्यति बेला दाईहरूले यति सपोर्ट पाउनुभयो कि जनताले नै उहाँहरूलाई के बिलिभ गराइदियो भने यो चाहिँ पोसिबल छ, जे भयो राम्रो भएन। अनि अब धुर्मुस दाईको त झन् भनौँ न मेन्टली पनि के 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 न्युजहरू आइरहेको हुन्थ्यो नि त। अब त्यही पनि हामीले इक्जाम्पल लिएर पनि हेर्न मिल्छ कि अब देशमा के गर्न चाहँदा चाहँदा पनि सक्षम भनौँ न, एकदम दयनीय नै अवस्था लाग्यो मलाई चाहिँ। होपफुली अब जनताले बुझिदिएर अनि उहाँहरूको कलाकारिता, मलाई चाहिँ के लाग्छ भने दाई दिदीहरू कलाकारितामा पनि फर्किनुपर्छ, किनभने दाई त्यो यति लोकप्रिय पात्रहरू हुनुहुन्थ्यो नि त, अनि चटक्क त्यो पेसा आफ्नो कर्म चाहिँ अलिकति नछोड्दा भए हुन्थ्यो। सोसियल वर्क त ठिकै थियो, पछिसम्म चाहिँ I think कलाकारिताले नै हो भनौँ न दर्शकलाई घर घरमा पुगाएको।
दिवा मामुले एउटा बाटो देखाइदिनु भएको हो, एउटा त्यति हो, अरू त मैले नै आफै गर्नुपर्ने हो। तर दिवा मामुको कारणले चाहिँ मैले बच्चैदेखि, अहिले मात्र होइन, यो फिल्डमा मात्र होइन कि म स्कुल पढेदेखि नै मैले एकदमै धेरै दिवा मामुले गर्दा चाहिँ धेरै नै प्रिभिलेज पाएको छु क्या, लाइक धेरै नै म भाग्यमानी।
यहाँहरू तिनैजनालाई स्वागत छ।
Thank you,
Thank you so much, धन्यवाद।
I think अब उहाँहरूको चाहिँ अफिसियल्ली डेब्यू र लामो रोलमा चाहिँ तपाईँको पनि डेब्यू नै हो जस्तो लाग्छ मलाई सिनेमामा चाहिँ, होइन? सो यहाँहरू तिनैजनालाई शुभकामना।
thank you so much,
Thank you दा।
ओ त्यत्तिको इनर्जी चाहियो है, जेसीको इनर्जी ठिक छ, यत्तिको इनर्जी चाहियो। सो यहाँहरू दुवैजनालाई हाम्रो इन्डस्ट्रीमा स्वागत पनि छ। मेरो अन्तर्वार्तामा पनि डेब्यू हो यहाँहरूको, बधाई छ त्यसको लागि पनि यहाँहरूलाई, होइन?
thank you so much.
यो पनि अचिभमेन्टै हो एउटा, हो
अँ हो नि,
प्लिज तारिफ गर न त एकछिन।
त्यही हो। अब मदन दाई जस्तो एउटा भनौँ न एक
दाई को?
मदनजी जस्तो एक जर्नलिस्ट जसले चाहिँ एक दशकै पुऱ्याइसक्नु भयो होला, अलि धेरै पनि डेब्यू गर्दैखेरि दाइसँग इन्टरभ्यू दिन पाउनु पर्ने।
अलि धेर फेरि दाई।
ए हाम्रो मदनजीसँग इन्टरभ्यू तपाईँहरूको लागि पनि एकदम ठुलो एउटा भाग्य हो।
जी एक्ज्याक्टली हो नि,
अब तिम्रो पालो, तिमी पनि गर तारिफ त्यसो भए। अब
हो। अब हजुरलाई देखिरहेको हो नि त होइन युट्युबमा, अनि
रियलमा पनि धेरैचोटि देखिसक्यो, कस्तो युट्युबमा हो र।
एक्ज्याक्टली रियलमा पनि हो, तर अब यसरी हजुरबाट इन्टरभ्यू दिइरहनु भएको छ अनि कस्तो राम्रो फिल भइरहेछ।
ओके, तपाईँसँग चाहिँ I think मेरो देखादेख पनि पहिलो पटक हो, भेटाभेट पनि पहिलो पटक हो। सो हामी एकअर्कालाई बधाई छ, हामीले भेट्यौँ पहिला त एकअर्कालाई, होइन? सो ओभरअल यहाँहरू तिनैजनाको एक्सपिरियन्स कस्तो रह्यो झरीपछिको इन्द्रेणीसँग?
एकदमै राम्रो भयो, सिनियर आर्टिस्टहरूसँग काम गर्न पायो होइन, अनि प्लस यस्तो राम्रो एसपाइरिङ एक्टरहरू, अब प्रियानालाई त पहिल्यैदेखि चिनिरहेको हो, देखिरहेको हो, अनि यसरी यस्तो राम्रो टिमसँग जोडिएर काम गर्न पाउनु र डेब्यू मुभी त्यो पनि यति राम्रो स्क्रिप्ट, टिम अनि लेजेन्ड आर्टिस्टहरूसँग काम गर्न पाउँदा चाहिँ एकदमै खुसी लागिरहेछ।
तपाईँको चाहिँ यो नामअनुसारको काम अब पौष 4 गते हुँदैछ है, खासमा 4 गतेबाट सिनेमा हलमा सिनेमा विमोचन हुँदैछ नि त, होइन? सो तपाईँको पनि यो पहिलो काम हो, होइन? नामअनुसारको काम पौष 4 गते हुँदैछ, तर यो सिनेमासँग जोडिनु भएको र काम गर्नुभएको अलि लामो समय भयो नि त, होइन? प्रीदेखि पोस्टसम्म काम गरिन्छ सिनेमा र प्रमोसनदेखि रिलिजसम्म गरिन्छ, होइन? सो सुरुको दिन के अनुभव थियो विमोचनको र आजसम्म अन्तर्वार्तामा आइसक्दा अब त प्रमोसनल कन्टेन्टहरू पनि सार्वजनिक भइसक्यो, त्यसको एक्सन रियाक्सन दुवै आउन पनि थालिसक्यो, के अनुभूति भइरहेछ?
सुटिङको सुरुकै दिनदेखि त प्रेसरै थियो मलाई त। त्यो अलि हाई प्रेसरै थियो।
हाई कि लो? ए ओके,
अब डिरेक्टर सरले भन्नुभएको कुराहरूलाई अब मैले कतिको स्क्रिन त्यो क्यामेरा अगाडि पोर्ट्रे गर्न सक्छु भनेर, त्यही भएर त्यस्तो साह्रो धेरै कुराहरू त खेलेन। एक्साइटमेन्ट त थियो, तर सँगसँगै त्यो यति ठुलो प्रोडक्सन अनि यति राम्रो टिम अनि यति राम्रो स्पेस भएको क्यारेक्टर, यो सब निभाउनु मैले एकदमै सबैले म माथि धेरै विश्वास गरेको छ, यो विश्वासलाई मैले जित्नै पर्छ भनेर त्यो म माथि प्रेसर आएको भएर अरू सुटिङ थ्रु आउट the shooting त म माथि त्यो प्रेसरै थियो, दिमागभरि त्यही सुटिङकै कुराहरू मात्रै खुलिरहन्थ्यो, त्यही स्क्रिप्टकै कुराहरू मात्रै दौडिरहन्थ्यो। अहिले प्रमोसनमा हिँड्दाखेरि चाहिँ डर लागिरहेको छ मलाई, भनौँ अलिक नर्भस भइरहेको छु। यति बेला त अब डाइलग छैन मेरो, केही स्क्रिप्ट छैन, के बोल्ने थाहा छैन, त्यही भएर अहिले चाहिँ अलिक डर लागिरहेको छ।
मजा नै त्यसमा हो नि खासमा। यो बोल यो गर भनेर कसैले दिएको रुटिनमा चल्नुभन्दा मनमर्जी गर्न पाएकै मजा त्यसमा हो। अर्को त कति सौभाग्यशाली हुनुहुन्छ तपाईँ। हरेक प्राय प्राय योभन्दा अगाडिका पनि यहाँहरूका मैले अन्तर्वार्ताहरू हेरिरहेको छु सर्टेन साइडमा दुईवटा यति जेनजी युवतीहरूलाई लिएर मक्ख पर्दै दुइटीले एक सेन्टर अफ अट्र्याक्सन बनाएर बिचमा राखेको छन् तपाईँलाई जहाँ पनि। यसको मजा चाहिँ कति भइरहेछ कि दुईवटामा कसैलाई दिदी भन्न त भ्याउनु भएको छैन नि?
ल
होइन, मैले दुईजनालाई दिदी नै भन्छु।
सेट, त्यो त मजा आएन है कि के हो प्रियाना?
त्यस्तो मजा आएन।
होइन,
यस्तो हुनसक्छ। अब अरू मुभीहरूमा चाहिँ उसको अब को आर्टिस्ट भएर, नट दिदीहरू बहिनी भएर के यत्तिकै नर्मल अब कोही भएर खेल्नु पर्दाखेरि चाहिँ
सिनेमामा पनि तपाईँहरू दिदी दाजु बहिनी हो र?
हो,
त्यो त
हो नि त, हो नि त, उसको
ओ नो,
नखोलाम केले धेरै अलिकति
र मेरो चाहिँ
खोलाइसके दुईजनाले तिमी नखोला भन्दै।
अनि त्यो त ट्रेलरमै छ त, अनि
होइन, ट्रेलरमै रहेछ त्यो त।
त्यो त make sense.
ट्रेलरमै छ नि त।
त्यसो भए त त्यो सफ्ट कर्नर जेनजीको जुन मन छ नि, मेरो जेनजी एकदमै धेरै साथीहरू हुनुहुन्छ कि जेनजीहरू, मलाई त्यो भावनाहरू बुझ्न मन लाग्छ नयाँ जेनेरेसनको के छ भनेर। त्यो सफ्ट कर्नर हातमा एउटा त टचरै भयो होला, यति राम्रा राम्रा दुईजना दिदी बहिनी बनाउनु परेको छ भन्ने
होइन, यसको त मेरो वर्कसपमा भेटेदेखि नै रिलेसन त्यसरी नै बिल्डअप भयो। स्क्रिप्टमा जे छ हाम्रो त रियल लाइफमा नि रिलेसन त्यस्तै नै छ भनौँ। म
सिधै दिदीवाला फिल आयो।
अब मभन्दा सानो पनि हो, अनि त्यसपछि
त्यो त उमेरले त फरक पार्दैन नि त, कति नै सानो होला बिचरा, 2-3 वर्ष सानो होला।
होइन, धेरै नै सानो हो त्यहाँ।
Age is just a number guys.
Yeah the
हो लोक
तर यस्तो हो, अब सुरुमा चाहिँ उसलाई म त भन्दैन थिएँ नि त, अब विमोचन हुन्थ्यो अरू तिमी भनिन्थ्यो, तर बिस्तारै चाहिँ त भनेर मुभीको जस्तो क्यारेक्टर अनुसारको चाहिँ रिलेसन बिल्ड भयो हाम्रो के।
त्यो डायलग प्र्याक्टिस गर्दा गर्दै त्यो वर्कसपमा रिलेसन त्यस्तै नै बिल्ड भयो।
या अनि अब सायद अर्को स्क्रिप्ट आयो भने चाहिँ दुईजनामा अब त्यसपछि चाहिँ चेन्ज हुन सक्ला,
ओके, यतापट्टिबाट केही छ है मनमा चेन्ज होस् भन्ने चाहना।
त्यस्तो केही छैन, अब काम हो नि त।
सो प्रियाना, मैले अघि भने नि लङ फेजको रोलमा चाहिँ तपाईँको पनि डेब्यु फिल्म भनेर यति धेरै काम गरिसक्नुभयो तपाईँले, म्युजिक भिडियो, एड, ब्रान्ड इन्डोर्समेन्टदेखि लिएर हरेक एक्सपिरियन्स छ तपाईँलाई। त्यो अनुभवभित्र झरेपछिको इन्द्रेणी कस्तो छ?
यसो छ दाइ, यो ठुलो पर्दामा देखिन त्यहाँ स्पेस पाउनलाई I think मलाई एकदम लामै समय लागेको हो। सानो पर्दामा हामीले सकिगोनी लिएर हर परिवारको भनौँ न परिवारमा पुग्न सकेका थियौँ, एउटा माध्यम थियो। अब च्यालेन्ज चाहिँ के भयो भने त्यहाँ गरिरहेको मान्छेलाई अब I think film मेकरहरूलाई पनि अब के हुँदो रहेछ भने अब टाइप कास्टेड छ नि त मुन्नी भनेर सबैजनाले त्यो हिसाबले चिन्छ। अनि एज एन एक्टर मेरो चाहिँ सबैभन्दा ठुलो भनौँ न च्यालेन्ज भनेको चाहिँ मैले त्यो मुन्नी पात्रबाट ब्रेक थ्रु गरेर अरू पात्र पनि मैले गर्न सक्छु है भनेर देखाउने स्पेस चाहिँ मैले यो मुभीमा पाएको छु। अब भनिराख्दाखेरि अब लास्ट शरणम चाहिँ मेरो पहिलो चलचित्र थियो, तर मैले त्यो फिल्ममा धेरै स्पेस पाएको थिइनँ। एउटा राम्रो ब्यानरमा मैले काम गर्नु पाएँ, तर भनौँ न एउटा सोचेको जस्तो स्पेस धेरै पाएको थिएन। यो फिल्ममा चाहिँ मलाई भनौँ न एउटा स्पेस दिनुभएको छ जहाँ मैले आफूले आफूलाई अब मैले भनिराख्नुभन्दा पनि दर्शकले चाहिँ लाइक त्यो क्यारेक्टरलाई कतिको मन पराइदिनुहुन्छ, ओहो लाइक डिफ्रेन्ट पनि गर्दो रहेछ भनेर कतिको कन्भिन्स हुनुहुन्छ उहाँ, त्यो चाहिँ पौष 4 गते नै थाहा हुन्छ।
यो बिचमा तपाईँले अरू सिनेमाको अनुभव पनि लिइसक्नु भएको छ, सायद त्यो बिस्तारै उहाँहरूले सार्वजनिक गरिसके पछाडि अझ राम्रो रूपमा खबरहरू सार्वजनिक होलान्, तर अहिलेसम्म चाहिँ सार्वजनिक भएका दुईवटा चलचित्र, यहाँका दुईवटै चलचित्र यहाँले आफ्नै सकिगोनीको राइटर डिरेक्टरसँग काम गर्नुभयो होइन?
हजुर,
पोटेन्सियलको हिसाबले, काम गर्दाको अनुभवको हिसाबले as a cinema writer director चाहिँ को अब्बल पाउनुभयो, कुमारजी कि अर्जुनजी?
अरे यार, त्यो त मैले सक्दिनँ। एउटा आमा हो, एउटा बुवा हो, एउटा बच्चाले होइन।
त्यो त हो,
मैले जेनरली पनि म टिमको कुरामा पनि मैले भनिरहेको हुन्थेँ कि कुमार दाई चाहिँ अलिकति भनौँ न, I think his got त्यो आमावाला फिगरै हुनुहुन्छ कि कोही अब यस्तो हुन्छ कि कुरा सेयर गर्नको लागि कुमार दाईलाई भन्न एकदमै सजिलो यताउति, अनि ड्याड फिगर चाहिँ त्यो टिमको नै के ड्याड चाहिँ अर्जुन दाई नै हो।
बाबुजी अर्जुन है।
सो यस्तो परिवारमा एउटा बच्चालाई तेरो आमा रोज कि बुवा रोज भन्न मिल्दैन। उहाँहरू एकदमै अब्बल राइटर अहिलेदेखि होइन, भनौँ न 10-15 वर्ष भइसक्यो उहाँहरूले दर्शकको मन जितेर, अनि ठ्याक्क अहिले ट्रान्जिसन गर्दै हुनुहुन्छ। लास्ट शरणम पनि भनौँ न मिक्स्ड रियाक्सन थियो, कतिले प्रेज पनि गरिदिनु भएको छ। सो I think हामी सबैजना एउटा ट्रान्जिसन फेजमा छौँ। म एज एन एक्टर, हाम्रो अर्जुन दाई, हाम्रो कुमार दाई, सबै अब बले दाई is also coming with the movie. So हामी सबैको यो टिमको नै एकैचोटि नभएर आफ्नो जर्नी भनौँ न, पहिला त हामी टिम भएर अगाडि बढ्यो, अब चाहिँ इन्डिभिजुअली चाहिँ आफ्नो ग्राफ, आफ्नो करियर अब कसरी लाने भन्ने त्यो दौरानमा हामी सबैजना दौडेकै छौँ अनि परिश्रम पनि सबैजनाले गरिरहनु भएको छ।
अनि I think यो रेसमा चाहिँ I think अहिले चाहिँ काकु अगाडि हुनुहुन्छ यहाँहरूको रेसमा होइन?
डेफिनेटली, डेफिनेटली, डेफिनेटली। मैले काकु दाई, काकु चाहिँ मेरो लागि एकदम स्पेसल किन हुनुहुन्छ भने मैले थिएटर भनौँ मेरो प्ले त्यहाँबाट हामी जोडिएका थियौँ अनि उहाँले नै I think अब टिमहरू आएर मुन्नीको मलाई मुन्नीसम्म पुर्याइदिनु भएको एउटा एकदमै इम्पोर्टेन्ट फिगर दिपक दाई पनि हो। अनि मैले जति दाईलाई बुझ्थेँ, म एकदम भनौँ न कतिले त ओहो यिनीहरू त फ्यामिली नै हो, आचार्य आचार्य भएन, त्यो रिलेसन भन्दा पनि हामीले अर्कै खालको बन्डिङ थियो। अनि मलाई के थाहा थियो भने दाई तपाईँको यो कमेडीमा भन्दा पनि तपाईँको इमोसनल पार्टहरू के तपाईँको स्ट्रङ छ है दाई भनेको ठ्याक्कै यो प्रुभै भयो के। अनि मलाई चाहिँ एकदमै एकदमै खुसी लागेको छ। दाई भनौँ न कमै मान्छे होला फिल्म लाइनमा चाहिँ नभए you see hear a lot of negative things के। दिपक दाईको त सेटमा भनौँ न अब म्युजिक भिडियो भयो, एड्सहरूमा चाहिँ सबैजना भनौँ न क्र्यूदेखि लिएर सबैजनालाई खुसी पारेर एकदमै अगाडि बढ्नु भएको थियो। अनि त्यसको फल अहिले कस्तो मजाले पाउनुभयो। पराना हेर्दा म यति भकानिएर भनौँ न एक किसिमको रिलेट भएर एकदम I'm very proud of Deepak दाई। दिपक दाई त
यो चाहिँ अब यहाँहरूको चलचित्र र चलचित्रको पेरिफेरीमा भएको संवाद भयो। अब अलिकति म मेरो जोनको संवादमा आउँछु होइन, त्यसमा मलाई मजा लाग्छ। यहाँहरूको चलचित्रमा र अहिले समग्र देशमा पनि जेनजीको कथा उठाइएको छ, तर जेनजीको समग्र मलाई बुझ्न मन लागेको यो कुरा होइन कि जेनजीले पोलिटिक्सलाई कसरी हेरिरहेको छ, परिवर्तन के चाहिरहेको छ भन्ने कुरा हामीले भाद्र 23-24 को आन्दोलनदेखि अब यो मङ्सिरको लास्टसम्म छौँ, हामीले धेरै कुरा बुझिसक्यौँ। यहाँहरूको चलचित्रले पौष 4 गते पछाडि पनि केही न केही बुझाउला होइन, तर मलाई बुझ्न मन लागेको चाहिँ दुई तिनवटा टपिकहरू छन् कि जेनजीले आफूले आफूलाई कसरी हेर्छ, आफ्नो भविष्यलाई कसरी हेरिराखेको छ, र जेनजीले प्रेम, विश्वास र सम्बन्धलाई कसरी हेरिराखेको छ।
हजुर
आज त्यो विषयमा गफ गरौँ ल।
हुन्छ, त्यही त, त्यही त
बाँकी कुराहरू यहाँहरूको चलचित्र र चलिरहेको 3 महिनाको ट्रेन्डमा हामीले धेरै बुझिसक्यौँ। अब साइनीको हिसाबले बहिनी पनि भान्जी पनि होइन, र मिल्ने मान्छे पनि भएको हिसाब र पहिलो संवाद भएको हिसाबले म जेसुबाट सुरुवात गर्छु होइन।
हजुर
तपाईँ पनि I think जेनजीमै पढ्नुहुन्छ होइन, डेफिनेटली नै पढ्नुहुन्छ।
हजुर।
सो जेनजीमा तपाईँ एउटा पर्सन हुनुभयो, तपाईँले हेर्ने तपाईँको भविष्य, कामप्रतिको लगाव अनि सोचाइ के छ? यो त ब्युटी पेजेन्टमा जाँदा सोधेको फाइनल क्वेसन जस्तो भयो है।
यस्तो
हो।
हजुरलाई के भन्छ, अब जेनजी किन भनिन्छ भन्दाखेरि चाहिँ अब एउटा पर्टिकुलर एजदेखि जति त्यो तोकेर टाइम फ्रेजलाई जेनजी भनिन्छ नि त।
टाइम फ्रेमको एज।
सो त्यो टाइम फेजमा चाहिँ जेनजीको चाहिँ करियर कहाँबाट कहाँसम्म पुग्छ भन्ने कुरा हुन्छ होइन। अब त्यही त मेन कन्सर्न हो नि हाम्रो जेनजीको एज जान आँटिसक्यो, तर हाम्रो नेपाल केही राम्रो हुन आँटेको छैन र हामीले केही प्लेटफर्म पाइरहेको छैनौँ। हामी जति जहाँ पुग्नुपर्ने हो त्यो लाइफस्टाइल पनि हामीले पाएको छैनौँ भन्ने नै, त्यही भएर नै हामीले प्रोटेस्टहरू सुरु गरेको छौँ नि त। सो करियर वाइजहरूमा हेर्दाखेरि चाहिँ अब धेरै जेन्जीहरू बाहिर जानुभएको छ होइन, किन जानुभएको छ त भन्दा फाइनेन्सियल कन्डिसनले गर्दा, किनकि उहाँहरूले पनि आफ्नो परिवारलाई एउटा ठाउँमा पुगेको देखाउनु पर्ने हुन्छ होइन, लाइफस्टाइल त्यही अनुसारको लानुपर्ने हुन्छ। सो अब म 30 वर्ष कटिसकेपछि चाहिँ मेरो जिन्दगी कस्तो चाहिँ हुन्छ त मेरो भन्ने कुराहरू हुन्छ नि होइन, के म अब यत्तिकै नर्मल नेपालीहरू जस्तै गरी हाम्रो देशमा भएकै 10 to 5 काम गरेर चाहिँ 10-15 हजार 20 हजार जति कमाएर त्यही लाइफस्टाइलमै म ढुक्कसँग बस्छु त भन्ने कुराहरू पनि आउँछ होइन। सो त्यो करियर वाइज चाहिँ एकदम धेरै कन्सर्न छौँ हामीहरू होइन, जति हामीले पाउनुपर्ने फेसिलिटिजहरू, जति हामी पुग्नुपर्ने भिजनहरू र हाम्रो क्षमता अनुसारले चाहिँ हामी जहाँ पुग्नुपर्ने हो त्यो चाहिँ किन छैन त, किन पुग्न सक्दैनौँ त हामी होइन। त्यो छ नि त, भित्रबाट आउने रेज त छ नि त, कहाँसम्म पुग्न सकिन्छ, नलेज कति छ भन्ने त थाहा छ आफूलाई, त्यो हुँदाहुँदै पनि किन पछाडि परिरहेको छ त भन्ने कुराहरूले चाहिँ साह्रै अफेक्ट गर्छ कि। अब यो फिल्डमा लागिरहेको छु म होइन, अब यसमा पनि सबै फिल्डमा गाह्रो छ नि त, अप्ठ्यारो नै छ। सो त्यही नै होला। अब कति लामो बोल्नु है।
अब हामी यो हलभित्र भएको मध्ये सबैभन्दा कान्छो विमोचन हो होइन। सो तपाईँको पर्सपेक्टिभमा के छ, जेनजीले के पाए, के गुमाइराखेका छन्, के सोचिराखेका छौँ जेनजीहरूले र के पाउनु पर्ने के पाएनौँ जस्तो लागिरहेको छ आफ्नो साइडबाट?
अब यस्तो हो फेरि, अब मैले फेरि होल, अब मैले एक्लैले मात्रै नै होल पुस्तालाई त रिप्रेजेन्ट गर्नु त अलिक गाह्रै हुन्छ। मैले जे सोचिरहेको छु अब यहीँभित्र पनि यसले के
डेफिनेटली डिफ्रेन्ट छ। तपाईँ एउटा जेनजी भएको हिसाबले तपाईँले के सोचिरहनु भएको छ भन्ने मात्रै मेरो पर्सपेक्सन हो।
म त सकेसम्म धेरै त नसोच्ने ट्राई गर्छु। सोचेको भने त अब अहिले त त्यही झरीपछिको इन्द्रेणी नै कस्तो बनेखा भनेर मैले पनि फिल्म त हेरेको छैन नि त, स्क्रिप्ट पढाए हो, सुटिङ गरे हो, फिल्म त हेरेको छैन। त्यही भएर मैले अहिले सोचिरहेको भने चाहिँ मैले चाहिँ त्यसमा मेरो क्यारेक्टर कतिको जस्टिफाइड छ एकचोटि हेर्न मन छ आफैलाई नै। अनि अर्को भनेको अब मैले गरिसकेको कामलाई अब अडियन्सहरूले चाहिँ कुन नजरले हेरिदिनुहुन्छ, अब मैले गरेको मेहनत अब मलाई मात्रै मेहनत लाग्यो कि अब अडियन्सहरूले पनि त्यो मेहनत देखेर उहाँहरूले पनि माया गरिदिनुहुन्छ कि हो, त्यस्तो त्यस्तो क्वेसन्सहरू चाहिँ।
तपाईँको यो भनाइको पर्सपेक्टिभबाट म भन्छु ल, I think तपाईँ चाहिँ अलि शोचनीय हुनुभएछ, तर क्रिटिकली क्रिटिसिजम हुन्छ नि अथवा केही काम यो यसमा होइन है, इन जेनरल अब जो कोहीले पनि जे काम गरिराखेको छ त्यसको कसैले कमेन्ट गर्यो भने स्वीकारोक्ति एकदमै धेरै ठुलो समस्या हो।
इन जेनरल।
अझ जुन जेनजी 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 भनेर हामी गफ गरिराखेका छौँ नि, स्वीकारोक्ति के तिमीले यो गल्ती गरिराखेको छौ, यसलाई यसरी मेहनत गर्यो भने चाँडो स्वीकार्न सक्ने मेन्टालिटीमा तपाईँहरू तिनैजना जेनजी, I think हामी त्यति झट्टै सक्दैनौँ कि स्वीकार्नलाई, त्यो टाइम फ्रेममै छैनौँ हामी, झट्टै स्वीकारिहाल्दैनौँ। तिमीले यो गल्ती गरेछौ अथवा यो गरेछौ, आज यो ड्रेसअपलाई यसरी लगाउन सकेको भए हुन्थ्यो, यो कामलाई यसरी भन्न सकेको भए हुन्थ्यो भन्ने पाटोबाट त्यति धेरै हेर्न सक्दैनौँ र त्यो पनि हेर्न आवश्यक छ जस्तो लाग्छ। बाँकी एकछिनमा म भन्छु। अब तपाईँ पनि जेनजी होइन, तपाईँको पर्सपेक्टिभबाट तपाईँसँग कामको लामो अनुभव छ होइन, तपाईँ सानो उमेरबाट कामको सुरुवात गर्नुभयो, उमेरले छुट्याइएको जेनजीको हिसाबले झन्डै झन्डै सुरुवातबाटै तपाईँ काममै फिल्डमै सक्रिय हुनुहुन्छ, 2-4 वर्ष तलमाथि होला होइन।
हजुर हजुर।
यति लामो अनुभव छ, तपाईँलाई हेरेर केही गर्न सकिन्छ भन्ने धेरै तपाईँ पछिका तर जेनजी नै जो उमेर समूहमा हिँडिरहनु भएको छ सायद उहाँहरूले सिक्न पनि सक्नुहुन्छ होला। तपाईँको कामको अनुभवको हिसाबले, तपाईँले अहिलेसम्म बुझेको हिसाबले, अझ तपाईँ त एउटा राम्रो ठाउँबाट यहाँ आएर स्ट्रगल गर्नुभएको मान्छे हो, साँच्चीकै केही नै भएन त्यत्रो वर्ष देशमा जति तपाईँले अनुभव गर्नुभयो?
दाइ यस्तो हुँदो रहेछ, जीवनमा आरोह अवरोहहरू धेरै आउँछन्। अनि टचवुड मैले भनौँ न सानै उमेरमा मैले दर्शकको माया एउटा प्लेटफर्म पाएको। त्यति बेला मलाई यसको खासै त्यो महत्त्व बुझ्न सक्ने त्यो दिमाग पनि थिएन। मलाई के लाग्थ्यो, ओहो कस्तो रमाइलो हुँदो रहेछ भनौँ न, it came very easy के। अब हार्डवर्क मेरो मेन मान्छेले देख्दाखेरि चाहिँ भनौँ न आउने बित्तिकै यसको राम्रो भयो भनिदिन्छ, तर मेरो वर्षौँदेखिको उता युके बस्दाखेरिको हुन्छ नि एक किसिमको अह यो ठाउँ मेरो लागि होइन, चाहे त्यहाँ सबै सुविधाहरू थियो नि त। अब स्कुल पनि सरकारले भनौँ न हेल्थ केयर is free, सबै फ्री छ।
health education सबै।
अनि तपाईँले सर्टेन पैसा कमाउनु भएन भने तपाईँले बेनिफिट्सहरू पनि पाउनुहुन्छ। अब त्यहाँ चाहिँ एउटा लाइफ जस्तो जे गरेर भए पनि सरकारले भए पनि हेर्छ, मरिँदैन, सरकार छ। अनि सेम ब्याक टु नेपाल, केहीको भनौँ न भविष्य सुनिश्चित केहीको पनि छैन क्या। अब गाउँतिर भए त ऐँचो पैँचो गरेर तपाईँले आफ्नो पेट पाल्नु होला, अझ गाउँतिर त अझै ह्यान्ड टु माउथै प्रब्लम छ नि त हाम्रो देशमा। हो, काठमाडौँको एउटा सहर छ, यहाँ फेसिलिटीहरू छ, तर भनौँ न कति मैले थिएटरकै आफ्नै साथीहरूको कुराहरू सुनिरहेको हुन्छु कि अब कहिले खानेकुरा हुँदैन। अस्ति भर्खर मेरो एउटा साथी थियो, ऊ अब दसैँ तिहार लागेको थियो, उसँग जाने पैसा थिएन क्या। अब म त I think 1%मा पढ्छु कि, त्यो भने 0.1 कति कलाकार यहाँ यो ठाउँमा काठमाडौँमा त कतिजना अब एउटा सपना बोकेर आउनु भएको छ नि त, सबैको त्यो पुरा भएको छैन क्या। अनि मैले चाहिँ मेरो हिसाबले बोल्दाखेरि हो, मलाई एक किसिमको मैले लाइफस्टाइल मेन्टेन गर्न सकेको छु, मेरो भनौँ न परिवारले पनि सुख दुःख गरेर राम्रै भएको छ, तर हरेक युवाको त्यो अवस्था छैन। अब आफैसँग पढेको साथीहरू डक्टर भएन, भेटनरी डक्टर, आर्किटेक्चर के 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 छ, त उनीहरूको स्यालेरी देख्दाखेरि चाहिँ मलाई त ओहो त्यतिमा कसरी सक्या होला। अनि अहिले सबैको मेरो साथी बच्चा बेलामा भएको साथी सबैजना बाहिरै हुनुहुन्छ क्या। अनि त्यो हेर्दाखेरि चाहिँ एकदमै मन दुख्छ। अनि हाम्रो अब कलाकारिता, एक्टिङ स्पेसली फर वुमेन, एकदमै रियलिस्टिकली कुरा भन्यो गर्ने हो भने उसको करियर ग्राफ चाहिँ 10 इयर्स, अब कोही लक्की भएर दिपादी जस्तो होइन, उहाँहरू काम गरेको 2-3 दशकै भइसक्यो, तर सबैको त्यो हुँदैन। अनि मलाई पनि कुनै कुनै टाइममा चाहिँ अब मम्मीहरूले पनि भन्नुहुन्छ क्या, सबै देखिस् फिल्म पनि यताउति सबै के जाऊँ न त उतै जाऊँ, अझै राम्रो हुन्छ फाइनेन्सियली, अब तैँले घर कहिले बनाउने त्यस्तो त्यस्तो भनौँ न एक किसिमको। किनभने मेरो युकेमा भएको साथीहरूले चाहिँ अब एक किसिमले काम साम स्टार्ट गरेर घर किन्ने भइसक्नु भएको छ क्या। अनि त्यो कम्पेरिजन चाहिँ नेपालमा छ। अनि मैले यसो सोचिराख्दाखेरि पनि ल मैले कति सक्छु, म लाइफमा कति अगाडि बढ्छु थाहा छैन, तर ब्याक इन my head चाहिँ हुन्छ नि, ए त्यहाँ भए चाहिँ अझै सजिलो भन्ने हुन्थ्यो। तर मेरो जुन यो कलाप्रतिको प्रेम छ, जे नेपालप्रतिको छ, त्यो मैले चाहिँ आफू चाहिँ नेपालभन्दा बाहिर चाहिँ म सोच्न सक्दिनँ अहिलेको लागि। यति भन्दै गर्दाखेरि म पछि गयो भने चेन्ज हो नि त, मान्छे चेन्ज हुन पाउँछ, every day you can change. तर अहिलेसम्मलाई चाहिँ मलाई यति आशा छ कि मैले नेपालमा नै केही गरेर आफूले आफूलाई एक ठाउँमा पुऱ्याउँछु ल, त्यो भनौँ न मलाई विदेश चाहिँ जान नपरोस्, फेरि जान चाहन्न म।
उहाँ त गएर फर्किएको अनुभवहरू भयो होइन, यहाँहरूको चाहिँ ठिकै छ, सुरुवात त गरियो तर विदेश भन्ने दिमागमा छ कि छैन?
मेरो त छैन, मेरो त फिल्मको सोसियल मेसेज अनुसार फेरि मै विदेश पलायन अलिक गाह्रो हुन्छ। तर मेरो यस्तो थियो, 12सम्म मेरो पनि सोच त थियो, किनकि सबैजना विदेश जाने भन्थ्यो, मलाई पनि के नै रहेछ त विदेश, म पनि विदेश जान्छु भनेर त भन्थेँ। तर 12 सकिसकेपछि चाहिँ मलाई त्यो 10 to 5 जब चाहिँ कहिले नि गरौँ जस्तो चाहिँ भएन। त्यसपछि अरूले के गरिरहेको भनेर सोद्धाखेरि फिल्म पढिरहेको छु भन्दा चाहिँ अलिकति अप्ठ्यारो लाग्छ, त्यही भएर आइएल्ट्स गरिरहेको छु चाहिँ भनिदिन्थेँ। अनि त्यो पढ्न आउँदाखेरि नि त्यही फिल्म कलेजतिर नि अब अरू चाहिँ के गरिरहेको छु त भन्दाखेरि आइएल्ट्स गरिरहेको छु त भनिदिन्थेँ। तर विदेशै गएर 9 to 5 जब गर्छु भन्ने चाहिँ थिएन मेरो चाहिँ, अहिले पनि छैन, फ्युचरमा नि हुन्न होला।
जेसुको
मेरो कामको सिलसिलामा अरू देशकै लागि केही गर्नुपर्ने छ है भनेर चाहिँ केही स्किल्सहरू बनाउन जानु परेको खण्डमा अरू पर्सनल ग्रोथकै लागि अब नेपालमा नभएको कुराहरू बाहिर गएपछि त देखिन्छ, सिकिन्छ, ग्रोथ हुन्छ नि त। सो त्यस्तो केही कारणले जानु परेमा चाहिँ अवश्य जानेछु।
त्यो बाहेक अरू त्यस्तो उस्तो केही
तर गाह्रो छ नि विदेशको लाइफ, ओ my God, यति गाह्रो छ कि अब स्पेसली हामीलाई त के प्रिभिलेज थियो भने मेरो मम्माले एक किसिमको नर्स हुनुहुन्थ्यो नि त, अनि सेटल भएपछि त्यहाँ पुग्यो हो नि त हामी, नभए त 18-19 वर्षमा नेपालको कन्टेक्स्टमा त बच्चा बच्ची भर्खर +2 सकेको हुन्छ नि त, न उसलाई खाना पकाउन आउँछ, लुगा धुनेदेखि लिएर आफ्नो बिल पैसा कमाऊ, त्यो ट्युसन फी, मान्छे it's not for like हुन्छ नि Not every one के।
It's not easy.
अनि त्यो एकदमै ठुलो परिश्रम गर्नुपर्छ क्या। अनि त्यो हिसाबले चाहिँ
त्यति नै परिश्रम फेरि हामी यहाँ गर्न त रेडी छैनौँ नि त, त्यो पनि हो नि त फेरि
छैनौँ, त्यो त
Exactly है,
होइन।
छैनौँ।
त्यही।
हामी
नेपालमा त भनौँ न अब उहाँ सबै जे पनि काम हो के, नेपालमा चाहिँ ओहो यसको फलानाको छोरीले त्यस्तो पो गरेर रहेछ, ओहो ए यस्तो पनि गर्छन् भन्ने एकदमै छ क्या त्यो। सो यहाँ चाहिँ बेसी मान्छेको मुख बोल्छ, बाहिर चाहिँ अब तपाईँले कामै गर्नुपर्छ, नभए सस्टेन कसरी हुने अब बाहिरको देशमा।
अर्को चाहिँ मलाई के पनि डर लाग्छ भने बाहिर गएर अब केही अब न दिन नराम्रो भए केही नराम्रो भयो भने त यहाँ त अब ए केटाहरू आइज भेट्न, अब आज बेलुका भेटौँ भन्न पाइन्छ नि त। यसो साथी चिल हाल्न पाइन्छ।
चिल हानौ टाइपको।
केटाहरूलाई सेयर गरेपछि त्यो अलिक त्यो जस्तो जे मुड भए पनि चिल हुँदैन। त्यहाँ त अब एक्लै भइन्छ, अब कसलाई कहाँ भेट्न जाने?
अपोइन्टमेन्ट इन अ वे यस्तो छ भनेर 10-15 दिन अगाडि भन्नुपर्छ केही सेट गर्नलाई।
काम चाहिँ ठुलो कुरा हो भन्ने बुझ्छौँ र महसुस गर्छौँ। सायद हाम्रो जेनेरेसन फेरि त्यो बुझ्नको लागि पनि एकचोटि विदेश नै पुग्न आवश्यक छ फेरि होइन।
होइन हो, त्यो त डेफिनेटली हो, डेफिनेटली
नभए हामी यहाँ तपाईँलाई अहिले म मेरो इक्जाम्पल दिन्छु है, मैले टेन्टेटिभली 15 to 20 days भयो मैले एउटा क्यामराम्यान र एडिटर खोजेको, मैले बजारमा एउटा मान्छे पनि भेटाएको छुइनँ होइन। तर यहीँ फेरि हाम्रो देशमा रोजगारी भएन भन्नुहुन्छ, अनि त्यसको लागि ल गरौँ भन्ने क्युरियोसिटी भएको मान्छे मैले भेटाएको छुइनँ होइन।
है, त्यही त, त्यही त,
अनि त्यस्तै नभेटाउने धेरैजना हुनुहुन्छ फेरि हाम्रो फिल्डमा होइन, धेरैजना हुनुहुन्छ चाहिएको मान्छेहरू नभेट्ने।
यो फिल्डमा
त्यो जस्तै रेस्टुरेन्ट व्यवसायमा पनि काम गर्ने मान्छे भेटिएको छैन, अर्को व्यवसाय नै काम हो विदेशमा जस्तो हाई पेमेन्ट गर्न नसकिएला, तर उहाँ जस्तो फेरि त्यो यहाँ त चिलमै काम गर्न पाइन्छ नि त, एटलिस्ट काम गर्दाखेरि चिलमा त काम गर्न पाइन्छ नि त।
हो,
त्यो म आज ल सकिनँ नजाउँ भन्दा पनि ठिकै छ, उहाँ त पाइएन नि त।
पाइयो।
उहाँ त तपाईँ एक घन्टा जानु भएन भने तपाईँको मिनिमम $15 त गयो गयो तपाईँको गयो नि त। हामी जुन देशमा जाने सपना देखिरहेको यहाँ त त्यो हुँदैन नि, तपाईँ एक हप्ता जानु भएन भने स्यालेरीमा एक रुपियाँ काटिएको हुँदैन। त्यसको लागि चाहिँ जेनजी कतिको लागि त्यो मेहनत गर्न तयार छ जस्तो लाग्छ हाम्रो देशमा चाहिँ?
जेनजी I think world wide नै हामी एउटा जेनेरेसन हो जसलाई चाहिँ इन्स्टेन्ट सक्सेस के, म हिजो जिम गएँ, ए मेरो आज एप्स आउनु पर्ने किन आएन भन्ने I think mentality हाम्रो छ। हामीसँग पेसेन्स चाहिँ अलिक छैन जस्तो लाग्छ कम्पेरिटिभली। हामीलाई चाहिँ जे पनि रिजल्ट एकदमै भोलिपल्टै चाहिन्छ क्या, अनि मेहनत गर्नुपर्छ भनेर चाहिँ।
अनि फेरि अर्को one of the chillest generation पनि हो जस्तो लाग्यो मलाई जेनजी होइन। जुन हिसाबले प्रोटेस्ट भयो यति आनन्दको प्रोटेस्ट होला, दोस्रो दिन केही भयो होइन, त्यो प्रप्स एन्ड कन्सको रिजल्ट मात्रै थियो, तर सुरु दिन जति चिल आउटको प्रोटेस्ट भयो नि त्यो मजा आएको थियो।
हजुर,
अब प्रेमको कुरामा थियौँ, त्यसपछि हाम्रो टपिक होइन जेनजी, यो तिनटै जेनजी प्रेममा छ कि छैन? भाइले त सुरुमै लामो सास फेरेर छैन भन्ने इसारा गरिसक्यो होइन।
म चाहिँ जेसिकाबाटै सुनौँ
ल ल ल, मै भन्छु, म चाहिँ छु प्रेममा, म आफैसँग प्रेममा छु, म भगवान्सँग प्रेम, म झरेपछि इन्द्रेणीकोसँग प्रेममा
त्यस्तो होइन कि यो यस्तो भयो, धेरै वर्षबाट दिपादीले दिएको जस्तो जवाफ भयो, त्यो दिन उमेरमा तिमी पुगेको छैनौ होइन।
आयो होइन। तर यो प्रेम भन्ने कुरा एकदमै ठुलो कुरा हो जस्तो लाग्छ होइन। प्रेम पनि एउटा त्यो केहीमा पर्छ क्या, हुन्छ नि, यो प्रेम मात्रै एउटा वर्ड होइन रहेछ क्या।
केमा
मैले अस्ति भर्खर पढाएको थिएँ, मैले ठ्याक्कै बिर्सेँ अहिले।
भन्न बिर्सेँ क्या।
तर यो लभ भन्ने कुरा पनि केहीमा पर्दो रहेछ क्या। यो लभ अनि के भन्छ योलाई खै के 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 थियो होइन, एक्ज्याक्ट बिर्सेँ।
त्यो त्यति इलाबोरेसन चाहिएन मलाई।
मलाई चाहिँ प्रेम चाहिँ आजकल चाहिँ चाइनिज जस्तो लाग्छ क्या। अब पहिला चाइनामा भन्थ्यो नि आज छ भोलि छैन जस्तो, अहिलेको हाम्रो जेनेरेसनको चाहिँ I think we are in that phase.
चाइनिज
अब यसो कफी खाऊँ रे, भेटौँ रे, अनि सी हुन्छ नि I really like you, तर म चाहिँ अनि यस्तो रे यस्तो हो, अब मैले नट भोगेको तर सुनेको कुराहरू चाहिँ, तर I'm not looking for anything serious, हामी साथी बनौँ यहाँ हौँ।
अफेक्सन छ, लभ छैन
अनि मलाई त्यस्तो चाहिँ म I'm very old school भनौँ न, मेरो दिमागमा चाहिँ कोहीसँग मेरो लभ पऱ्यो भने चाहिँ त्यहीसँगै जिन्दगी काटोस् भन्ने मान्छे। हाम्रो जेनजीमा चाहिँ सिचुएसनसिप भन्ने हुँदो रहेछ क्या।
के?
एक्ज्याक्टली, सिचुएसनसिप।
सिचुएसनसिप, पहिला रिलेसनसिप हुन्थ्यो, अहिले सिचुएसनसिप। त्यो भनेको चाहिँ सिचुएसनले जस्तो जस्तो हुन्छ त्यस्तै त्यस्तै हुँदै जाने, that's the scene.
या
अनि मलाई चाहिँ त्यस्तो मन पर्दैन, like don't waste my time, if you love me अलिकति एकदम सिरियसली नै।
या हजुर, त्यही त प्रेम।
हामी जेसुमा थियौँ। हुनुहुन्छ कि हुनुहुन्न भन्ने हुनुहुन्न, के बुझ्नुहुन्छ त त्यसो भए?
हुनु न हजुर,
तपाईँको ठ्याक्क तपाईँ जेनजीले के बुझिरहनु भएको छ?
प्रेमलाई लिएर
कि वे प्रियानाले भने जस्तो सिचुएसनसिप जता जता जाओस् त्यता त्यतै ठिक
प्रेमको हो खोज्न जाऊँ क्या हो।
होइन होइन, त्यस्तो त राम्रो होइन, त्यो त हेल्थ वाइज पनि राम्रो होइन, मेन्टलको लागि पनि राम्रो होइन, केहीको लागि पनि राम्रो होइन होइन।
छ भन्नेमा।
तर एट the moment चाहिँ अब प्रेमभन्दा पनि धेरै करियरमा फोकस भइरहेछ नि त, लाइक करियर्सलाई नै प्रायोरिटीमा राखिरहेको छ। सो त्यो प्रेमले गर्दाखेरि चाहिँ केही कसो गरी पनि अप्ठ्यारोमा चाहिँ नपरियोस् होइन, त्यसले गर्दा अफेक्ट नहोस्। किनकि हजुरलाई मेन्टली अब नबुझ्ने मान्छे पऱ्यो भने त उसले केही भन्देला प्याच्च आफ्नो त दिनै खराब हुन्छ नि त होइन, त्यो लुकाउन सकिँदैन नि त। सो म चाहिँ सक्दिनँ कि, मेरो चाहिँ रिफ्लेक्ट हुन्छ मुखमा ठ्याक्कै देखिन्छ कि, अनि त्यसले चाहिँ अफेक्ट गर्छ कि त्यस्तो कुराहरूले। सो त्यो चाहिँ नहोस् भन्ने चाहन्छु। त्यही
होइन, प्रेम त पहिलाको जमानाको पनि ठिक थियो जस्तो लाग्छ है मलाई चाहिँ। ठ्याक्क बरु अरेन्ज म्यारेज भयो, एकजना मान्छे, फ्यामिली। अहिले त के हो के हो, म त हाम्रो त्यो कुरामा लाइक जेनजीको यो अहिलेको माहौल चाहिँ म त अलिक बुझ्दिनँ। म जेनजी भए पनि म खासै बुझ्दिनँ।
अब कलिलो जेनजी
कलिलो जेन्जीको त अब भर्खर भर्खर त सुरु भयो उमेर भनौँ न, अब लभ गर्ने उमेर त भर्खर भर्खर सुरु भयो, म त के भन्ने,
के चाहिँ तपाईँले प्लस टू सकेको कति वर्ष भयो अरे?
मैले भयो होला 2-3 वर्ष जति भयो होला।
3 वर्ष त यसै तपाईँको एक्स्ट्रा गइसक्यो। प्लस टू सुरुवात भयो हुनुभन्दा अगाडिदेखि जेनजीहरू एक्टिभ छन् अहिले।
होइन यस्तो फेरि म
तपाईँ अलि इनएक्टिभ जेनजीमा पर्नुभयो क्या हो?
इनएक्टिभ हुनुको पनि रिजन छ फेरि। म प्लस टूसम्म हुने बेला त अब त्यति बेला त भर्खरको त्यो उमेर ए ल गर्लफ्रेन्ड बनाउनुपर्छ, यताउति गर्नुपर्छ भनेर हिँड्यो। तर मतलब हुन्छ नि त्यो फिल्मतिर देखेर आफू पनि इन्सपायर भइन्छ नि त, अब यस्तो यस्तो माया गर्नुपर्छ भनेर।
यताउति मतलब? ए ओके।
अनि त्यसपछि प्लस टूसम्म गरिसकेपछि चाहिँ होइन चेत्तियो। त्यसपछि अब यस्तो यो हलेर हिँडेर हुन्न, आफ्नो करियर के हो, प्यासन के हो, त्यो सब फोकस गर्नुपर्छ भनेर चाहिँ त्यसपछि म करियरतिरै लाग्न थालेको।
करियर,
त्यसपछि
तपाईँको लागि चाहिँ के हो त प्रेम? दुईजनाले यस्तो राम्रोसँग इलाबोरेट गरिरहनु भएको छ।
खै रेस्पोन्सिबिलिटी
प्रेम होप पनि हो। होपफुली एउटा मान्छे आइदिन्छ जसले सपोर्ट गर्छ भन्ने जस्तो पनि त हो, नपाउन्जेलसम्म होइन।
होला।
होप एउटा होप हो कि प्रेम भनेको चाहिँ।
सोल कनेक्सन पनि हो होइन।
थाहा हुँदैन कि अब कति बेला को मान्छे आएर तिम्रो लाइफमा कति उ गरिदिन्छ। अनि त्यही भन्छ नि, when the right time comes the right person also comes रे कि। अब त्यो हामीले यसलाई धेरै इलाबोरेट गरेर भन्दा पनि it's you don't have to think about it के, सोच्नै नपरोस् कि, एकदम नेचुरली होस् होइन। यो यस्तो यस्तो भन्दा पनि जस्ट राइट टाइममा राइट पर्सन सपोर्टिभ।
त्यही। तर प्रेम चाहिँ when you actually fall in love with someone जस्तो लाग्छ क्या, not just हुन्छ नि ए यो मन पऱ्यो यो
यो एकदम ड्रामेटिक कुरा भयो, फिल्मको हेरेको डाइलग भने जस्तो भयो। यसमा मजा आएन, यसमा मजा आएन।
होइन, सुन्नु न, अब हेर्नु न, यस्तो प्रेम भनेको चाहिँ यस्तो हो रे होइन।
जसले म प्रेममा परेकै छुइनँ भनिरहेको छ उसले फेरि त्यो इङ्ग्लिसमा, अझ इङ्ग्लिसमा कविता भनेर दिइरहेछ अझ।
अब जेन्जी हो भने थाहा हुँदैन भन्नु त। अनि तर प्रेम चाहिँ यस्तो हो रे कि होइन, अब म यहाँ छु भने पनि म कसैलाई सम्झेर म खुसी छु, म आफूलाई बनाइरहेको छु उसलाई सम्झेर हुन्छ नि, त्यो चाहिँ प्रेम हो क्या। अब
सही सही, गुड गुड गुड।
त्यस्तो हो प्रेम। अब प्रेमले हानि गर्दैन, त्यसले मिठास राम्रो दिन्छ।
ल ए हस्, हानि नगरोस् तिमीलाई, मेरो त्यही शुभकामना छ।
प्रेम स्वास्थ्यको लागि हानिकारक छैन,
छैन,
इफ हानि गर्छ भने त्यो प्रेम होइन।
त्यो प्रेमै होइन। ल ए
वाह भयो, के सत्य वचन बोल्यो तिमीहरूले, भयो होइन?
कति धेरै कुरा छ क्या प्रेमको बारेमा कुरा गर्नु पर्यो।
अर्को एपिसोडमा गरौँला। जस्तो हामी खालि जेन्जीहरू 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 परदेशीय भनिरहेका छौँ नि त, तपाईँले सहकार्य गरेको हिसाबले पनि र भेटिरहेको हिसाबले पनि एकजना कलाकार भर्खरै विदेशिनु भयो, सीताराम कटेल धुर्मुस होइन?
हजुर हजुर हजुर
जुन स्थिति परिस्थितिमा उहाँ विदेशिनु पर्यो, अघि जेन्जीले मात्रै केही गरौँ भन्दाखेरि त्यो के गर्ने भन्ने देखिरहेका छैनन् र फ्युचरको सेक्युरिटी महसुस गरिरहेका छैनन् भनेर हामीले धेरै गफ गऱ्यौँ। तर एउटा यस्तो व्यक्ति जो आफ्नो कलाकारितामा सफल थियो तर केही गर्छु भनेर आएको थियो देशको लागि र समाजको लागि, त्यो मान्छे यहीँबाट ग्रिन कार्ड अप्लाई गरेर ग्रिन कार्ड पाएर परिवारसहित अमेरिका जानु पर्यो। जुन त्यो अब कति तपाईँलाई थाहा छ त्यो सेकेन्डरी कुरा हो, तर त्यो एउटा व्यक्ति धुर्मुस जो धेरै वर्ष पेल्लिनु भयो केही गर्छु भन्दा भन्दै कलाकारितामा फर्कने कोसिस गर्दै हुनुहुन्थ्यो, तर सोचनीय र सोचे जस्तो भएन र अहिले अमेरिकामा हुनुहुन्छ।
हजुर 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 भएन।
यो माहौललाई कसरी लिनु भएको छ?
यस्तो त दाइ, ठ्याक्क आज बिहान नै स्टेटस आएको थियो, मैले रजत पट अङ्कलको एउटा न्युज हेरेको थिएँ, उहाँ like America like green card लिइसक्नुभयो। अनि उहाँहरूले चाहिँ फ्लोरिडामा चाहिँ एउटा ओइल ग्यास स्टेसनमा पनि गरेको एउटा त्यो थाहा पाइयो भनेर एउटा न्युज आएको थियो।
ग्यास स्टेसन
तर त्यति गर्दाखेरि बिहान सीताराम दाईको स्टेटस पनि आएको थियो, जहाँ चाहिँ उहाँले उल्लेख गर्नुभएको थियो कि हामीले ग्रिन कार्ड लिएको छैन, हामी त्यहाँ चाहिँ नानु
ग्रिन कार्ड लिएको चाहिँ छ, तर हाम्रो बिजनेस व्यापार चाहिँ केही छैन
व्यापार केही छैन, अनि हामी चाहिँ नानुको उपचारको लागि गएका हौँ, त्यस्तो हामीले लुकाएर गएको होइन भनेर दाइले स्टेटस पनि लेख्नु भएको छ।
उपचारको लागि।
तर यस्तो भयो कि अब यो कुरा चाहिँ एकदमै सब्जेक्टिभ छ कि ठ्याक्क यही राइट हो रङ हो भन्यो भने कति धारणा आएको छ।
मैले राइट रङ होइन, जुन परिस्थिति उहाँले यो यत्तिका वर्षसम्म भोग्नु भयो र एट the end अमेरिकालाई उहाँले कुनै न कुनै हिसाबले अब भविष्यको सेक्युरिटीको लागि सोचिरहनु भएको छ। त्यो स्थिति जुन उत्पन्न भयो र तपाईँले चिनेको नजिकबाट सङ्गत गरेको मान्छे भएको हिसाबले
त्यही त, नजिकबाट मान्छे त्यही जे भयो त्यो चाहिँ ठिक भएन क्या। अब हामीले पनि अब पछि कुनै भनौँ न के गर्न अब चाहने नेक्स्ट पुस्ता भनेर कलाकारितामै लागेको मान्छेहरूले चाहिँ अब हामीले एकचोटि पछि यसो सोच्नुपर्छ क्या, लाइक हुन्छ नि सोसियल वर्क गर्ने भनेर हो आफूसँग यस्तो। मलाई चाहिँ के लाग्छ भने हो दाइहरूको त्यो सबै राम्रो थियो, तर एकदमै के भन्छ अरे ओभर एम्बिसियस प्रोजेक्ट भयो नि त, त्यत्रो ठुलो भनेको त होइन, आफूसँग भएको आफूले सक्ने जति भनिन्छ नि त आफ्नो घाँटी र अटेनले। दाइहरूले त्यो फेरि यस्तो पनि हो कि त्यति बेला दाइहरूले यति सपोर्ट पाउनुभयो कि जनताले नै उहाँहरूलाई के बिलिभ गराइदियो भने यो चाहिँ पोसिबल छ। त्यसपछि अनेक कुराहरू आउनु थाल्यो अनि उहाँहरूको त भनौँ न बरु सबैले के पनि भन्नुहुन्छ भने बरु कलाकारितामै मात्रै लाए भए अहिले यस्तो दिन देख्नु पर्दैन। सो जे भयो राम्रो भएन। अनि अब धुर्मुस दाइको त झन् भनौँ न मेन्टली पनि के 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 न्युजहरू आइरहेको हुन्थ्यो नि त। अब त्यही पनि हामीले इक्जाम्पल लिएर पनि हेर्न मिल्छ कि अब देशमा के गर्न चाहँदा चाहँदा पनि सक्षम भनौँ न, एकदम दयनीय नै अवस्था लाग्यो मलाई चाहिँ। होपफुली अब जनताले बुझिदिएर अनि उहाँहरूको कलाकारिता, मलाई चाहिँ के लाग्छ भने दाइ दिदीहरू कलाकारितामा पनि फर्किनुपर्छ, किनभने दाइ त्यो यति लोकप्रिय पात्रहरू हुनुहुन्थ्यो नि त, अनि चटक्क त्यो पेसा आफ्नो कर्म चाहिँ अलिकति नछोड्दा भए हुन्थ्यो। सोसियल वर्क त ठिकै थियो, पछिसम्म चाहिँ I think कलाकारिताले नै हो भनौँ न दर्शकलाई घर घरमा पुगाएको, त्यही नै भन्न चाहन्छु।
जेसुलाई चाहिँ अब यो हाम्रो एकदमै धेरै नेपोटिजमको बहस हुन्छ, तर त्यति ठुलो इन्डस्ट्री बनेको छैन कि नेपोटिजमको गफ गरौँ होइन। तर तपाईँलाई दिपाश्री निरौलाको छोरी हुनु र नहुनुले यो इन्डस्ट्रीमा आउन केही फरक पार्यो?
अवश्य पार्यो, धेरै पार्यो होइन। अब दिपा मामुको थ्रुबाट नहुँदा पनि मलाई मुभी चाहिँ आएको थियो। हजुरलाई हाम्रो यो शिवाङ्श भन्ने मुभी छ नि जुन अब आउँदैछ च्याप्टर 1, सो त्यसमा मेरो एउटा पात्र थियो जुन चाहिँ मैले आफैले गर्दा पाएको थिएँ होइन।
च्याप्टर 1।
सो तर त्यसमा चाहिँ अनफर्चुनेटली मैले कोसिस गर्दा गर्दै पनि म त्यो पार्ट हुन पाइनँ त्यो फिल्मको। तर म त्यसरी आफैलेबाट आउनु परेको खण्डमा चाहिँ मैले धेरै नै दुःख भोग्नुपर्ने हुन्छ नि, मान्छेहरूको धेरै अनावश्यक कुराहरूलाई चाहिँ मैले लिनुपर्ने होइन। अब एउटा मेन्टल्ली अब्युज भनौँ कि के भनौँ होइन, त्यस्तो हुन्थ्यो, त्यस्तो हुने नै छ। इभन नर्मली कोही मान्छेहरू मसँग बोल्न आयो भने पनि उनीहरूले मबाट केही न केही फाइदा खोजिरहेको हुन्छ कि होइन, किन त भन्ने खालको क्वेसन्सहरू पनि आउँछ कि। एटलिस्ट काम त गर्ने हो नि त होइन, त्यो बाहेक त काम मात्रै त हो नि, त्योभन्दा अरू के सम्बन्ध राख्नु छ र होइन। काम छ भने बोलिन्छ, नभए बोलिँदैन, छैन नि त। सो दिपा मामुले एउटा बाटो देखाइदिनु भएको हो, एउटा त्यति हो, अरू त मैले नै आफै गर्नुपर्ने हो। तर दिपा मामुको कारणले चाहिँ मैले बच्चैदेखि, अहिले मात्र होइन, यो फिल्डमा मात्र होइन कि म स्कुल पढेदेखि नै मैले एकदमै धेरै दिपा मामुले गर्दा चाहिँ धेरै नै प्रिभिलेज पाएको छु क्या, लाइक धेरै नै म भाग्यमानी भएको छु, त्यो चाहिँ छ।
र यो भाग्य पौष 4 गते पछाडि अझ धेरै एक्सप्लोर र एक्सपोज होस् यहाँहरू तिनैजनाको शुभकामना।
Thank you so much.
यहाँहरू दुईजनालाई स्पेसल्ली स्वागत छ इन्डस्ट्रीमा। यहाँहरूको यात्रा सफल र ऊर्जाशील बनोस्। तपाईँलाई त मैले सधैँ भनिराखेको हो, त्यो ऊर्जा जहिले रहोस्। पौष 4 गते झरीपछिको इन्द्रेणी विमोचन हुँदैछ हलमा, यसको लागि शुभकामना। एट the
विमोचन पनि विमोचन हुँदैछ।
विमोचन या
उहाँ पनि विमोचन हुँदै हुनुहुन्छ। सो एट the and केही भन्न मन छ?
हामी अब यो फिल्ड आर्टिस्टको लाइनमा छौँ होइन, सो यसमा चाहिँ अब कोही मान्छेले के भनिदिन्छ त्यही कुराको कन्ट्रोभर्सी हुन्छ, त्यो मान्छेले अब राम्ररी हेरिरहेको मान्छेहरूले पनि एकदमै नकारात्मक कुराहरू भनेर चाहिँ कति मेन्टली अफेक्ट पर्छ कोही एउटा व्यक्तिलाई भन्ने कुरा चाहिँ होइन, त्यो चाहिँ अलिकति बुझिदिनु होला। अनि प्लस लाइक अब हामी एउटा वाइज ह्युमन बिङ चाहिँ क्षमा दिन सक्नुपर्छ क्या अर्को मान्छेलाई होइन, त्यसरी त्यो क्षमा दिने एबिलिटी चाहिँ आफूमा हुनुपर्छ जस्तो लाग्छ। त्यही भन्छु, अब त्यसरी एउटै सानो कुरा मन सानो नपार्नु, एकदमै ठुलो भिजनहरू हेर्नु होइन, त्यही हो। अनि त्यसै गरी अब पौष 4 गते झरीपछिको इन्द्रेणी हेर्नु होला भनेर भन्न चाहन्छु, हलमा निम्ताउन चाहन्छु। त्यही।
प्रियाना?
अब हामीले भन्दाखेरि चाहिँ आफ्नो काम हो, हामीले त एकदम राम्रो छ, अलग लाइक हुन्छ नि डिफ्रेन्ट एउटा नयाँ विषय उठान गरेको छौँ, त्यो भन्ने चाहिँ हाम्रो अब दायित्व पनि हो। तर तपाईँहरूले पौष 4 गते आएर हलमा आएर अनि किन हेर्ने भन्दाखेरि चाहिँ I think अहिलेको यो वर्तमान राजनीतिक अस्थिरता र यसले देश जनतामा पारेको जुन इफेक्ट छ नि, त्यो चाहिँ हजुरहरूले फिल्ममा देख्न सक्नुहुन्छ। एक व्यक्तिको नभई सम्पूर्ण नेपालीवासीहरू, चाहे विदेश स्वदेश सबैजनाको एउटा कथा छ। स्पेसली अब जेनजी प्रोटेस्ट भयो, अब जेनजीले के चाहन्छ त्यो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यही हो, अहिले नै निम्तो दिन चाहे पौष 4 गते तपाईँहरूको नजिकको सिनेमा हल गएर झरीपछिको इन्द्रेणी हेरिदिनु होला। होपफुली सबैजनाले मन पराउनुहुन्छ होला। धन्यवाद।
हस्, thank you, thank you.
Thank you so much.